ओम नमो भगवते वासुदेवाय। आज जेष्ठ कृष्णपक्षको एकादशीको महात्म्यको चर्चा गर्दैछु म, ध्यान दिएर सुन्नुहोला। युधिष्ठिरले भन्नुहुन्छ भगवान श्री कृष्णलाई, हे जनार्दन, हे प्रभु, ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको नाम के नाम हो अनि त्यसको महिमा महत्त्व के छ प्रभु, बताइदिनुहोस् भनेर अनि युधिष्ठिरले भगवान श्री कृष्णलाई सोध्नुहुन्छ र त्यसको महात्म्यको बारेमा मलाई जानकारी दिनुहोस् प्रभु, म त्यो सुन्नलाई एकदम लालायित भएको छु भनेर युधिष्ठिरले महाराजले त्यो भनिसकेपछि भगवान श्री कृष्णले भन्नुहुन्छ, साधु पृष्ठम तया राजान लोकानाम हितकाम्यया ब्रह्मपुण्य प्रदाहेसा महापातकनाशिनी। हे राजन युधिष्ठिर, तिमीले जुन प्रश्न गर्यौ त्यो प्रश्न तिम्रो लागि मात्रै नभएर लोकको लागि, यो संसारका माने लोकको लागि, लोकको कल्याणको लागि तिमीले जो प्रश्न गरेका छौ अनि मलाई धेरै आनन्द आयो कि यस्तो यो पुण्यप्रद यो जुन प्रश्न छ तिम्रो, अनि यस प्रश्नले जुन कुरा, जुन यसा एकादशी, जुन एकादशीको कुरा म तिमीसँग गर्न गइरहेको छु, अनि त्यो एकादशीले को यदि महात्म्य श्रवण गर्छ, व्रत गर्छ, त्यो एकादशीको परम भक्त बन्छ भने महापातक नाशिनी, ठुला ठुला चाहिँ गएर पापहरू पनि सबै नाश भएर जान्छन्। हेर अर्जुन, अब रह्यो कुरो के त भन्दा ज्येष्ठ कृष्ण पक्षको एकादशीको नाम के हो भन्दा हे अर्जुन, त्यो एकादशीको नाम हो अपरा एकादशी। अपरा एकादशी हो। यो नाम पनि अपरा एकादशी छ, यसको फल पनि अपरा छ, पार लाउनै सकिँदैन, त्यस्तो अपरम्पार फल पनि प्राप्त हुन्छ। त्यस्तो एकादशी हो, अपरा एकादशी हो। त्यसकारण यो संसारमा असाध्यै प्रसिद्ध छ यो महात्म्य, यो एकादशीको महात्म्य असाध्यै प्रसिद्ध छ। अनि यो कस्तो, यसले यो एकादशीको उपवास गर्नाले के के कस्तो कस्तो हुन्छ भन्ने कुरा म तिमीलाई बताउँछु अर्जुन। ल हेर है, ब्रह्महत्या विभूतोपि गोत्राः भ्रूणः तथा परापवादी तथा प्रस्त्री रसिकोपि च भनेर भनिएको छ। के भन्दाखेरि त्यो ब्रह्महत्या गरेको छ, अनि गएर गोत्र आफ्नो गोत्रीयलाई मारेको छ, कहीँ भ्रूण हत्या गरेको छ, अनि परस्त्री सेवन गमन गरेको छ। गरेर जुन पाप लाग्छ, जुन नरकमा जान्छ मान्छे, नरकगामिनी हुन्छ त्यो मान्छे, अनि त्यस्ता मान्छेको उद्धार पनि यस अपरा एकादशीले गरिदिएकी हुन्छन्। अनि अर्को के छ त भने जो व्यक्तिले अशुद्ध अशुद्ध कार्यहरू गर्छ अनि कुनै सामान बेच्न पर्यो भने तुलामा कसैलाई ठग्छ, बोलीमा ठग्छ, अनि त्यसपछि गएर शास्त्रमा ठग्छ, हरेक कुराहरूमा जसले चाहिँ गएर ठगेर, छलेर, कपट गरेर जुन काम गर्छ, अनि गएर ब्राह्मणले वेद पाठ गर्दाखेरि वेदको सारको मतलब नराखिकन, हात सारको मतलब नराखिकन अनि अशुद्ध उच्चारण गर्छ, प्रष्ट उच्चारण गरेर वेद पाठ गर्न सक्दैन जुन ब्राह्मणले। अनि जुन ब्राह्मणले शास्त्रको झुटो प्रचार गर्छ, शास्त्रको वास्तविक अनि कुरा जसले बताउँदैन, आफ्नो हित हुने खालको शास्त्रको व्याख्या गर्छ, अनि गएर आफूलाई अनुकूल पर्ने मुहुर्त निकालिदिने ज्योतिष, जुरुस कि नजुरुस, आफूलाई फुर्सद भयो भने यो फुर्सदमा गर्नुहुन्छ भनेर लगाइदिने त्यस्ता कुट झुट गर्ने ती ज्योतिषीहरू, यी सबै नरकका गामिनी हुन्। तर यो एकादशी जुन अपरा एकादशी छ, यो अपरा एकादशीको व्रत गर्ने र यो अपरा एकादशीको महत्त्व बुझ्ने मान्छेले ती सबै कुराहरूको त्यति गर्दामा पनि ती पापमा भागी हुन्नन्, तिनीहरूको पाप सबै नाश भएर जान्छ। हेर कृष्ण, जब क्षेत्रीयहरूले आफ्नो क्षेत्रीय धर्मलाई परित्यक्त माने छोड्छन्, जुन युद्धबाट पलायित हुन्छन्, भाग्छन्, उनीहरूको धर्म हो युद्ध गर्नु, जनता प्रजाको रक्षाको लागि युद्ध गर्नु, त्यसको संरक्षक भएर बस्नु क्षेत्रीयहरूको धर्म हो। अनि यदि त्यसबाट पलायित हुन्छन् भने सयाति नरक, तिनीहरू नरकका गामिनी हुन्छन्। तिनीहरू ती क्षेत्रीयहरू जो युद्धबाट भागेर अनि जनताको प्रजाको रक्षा खातिर अनि युद्ध नगरेर अनि भाग्छन् भने तिनीहरू नरकगामिनी हुन्छन्। तर यी अपरा एकादशी यस्ती एकादशी हुन् जसले यी व्रतको महिमा बुझ्छ, जसले यी व्रतको उपासना गर्छ, जसले व्रत गर्छ, अनि त्यो व्यक्ति त्यस्ता नरकगामिनीबाट पनि अर्थात् त्यस्ता नरकमा जानबाट पनि वञ्चित हुन्छ। त्यसलाई त्यो दोष त्यसको सबै काटिएर जान्छ भनेर भनिएको छ। अनि हे राजन, अर्को कुरा के छ त भने महापातक किन नहोस्, धेरै धेरै पाप गरेको महापातक किन नहोस्, अनि पढेर जानेर बुझेर पनि व्यवहार गर्दा नजानेको नबुझेको गरेर शास्त्र विपरीत, समाजको विपरीत, परहित विपरीत आदि कार्यहरू जसले गर्छ अनि आफ्ना गुरुको निन्दा गर्छ, पढेर आफू विद्वान भयो, जुन गुरुले चाहिँ गएर बाटो देखाइदिनु भयो, आज त्यही गुरुको निन्दा गरेर अनि आफू चाहिँ म यस संसारको ठुलो व्यक्ति हुँ, म ज्ञाता हुँ भनेर चाहिँ गएर आफूलाई विद्वान साबित गर्छ, त्यस्ता व्यक्ति पनि नरकगामिनी हुन्छन्। अब यो कुरा बुझौँ कि त्यस्तो अपराध गर्ने व्यक्तिहरू पनि अपरा एकादशीको व्रत गर्यो भने अनि तिनीहरू त्यस्ताको पनि पाप नाश भएर जान्छ। अनि अपरा एकादशीको फल कस्तो हुन्छ त भन्दाखेरि त्रिपुष्कर नाम गरेको तीर्थमा गएर स्नान नुहाइ धुवाइ गरेर जप तप गरेर जुन फल प्राप्त गर्न सकिन्छ त्यही फल चाहिँ गएर अपरा एकादशीको व्रत गरेर त्यो फल प्राप्त गर्न सकिन्छ। त्यही भएर भन्छ पुष्कर तीर्थे स्नात्वा कार्तिक्याम यत् फलं लभेत्। पुष्कर तीर्थमा गएर कार्तिक महिनामा पुष्कर तीर्थमा गएर अनि स्नान गर्ने, ध्यान गर्ने, जप गर्ने, आराधना गर्दाखेरि जुन फल प्राप्त हुन्छ त्यही फल अपरा एकादशीको व्रत गर्नाले पाउन सकिन्छ भनेर अनि यहाँ कृष्ण भगवानले बताउनुहुन्छ। अनि के भन्नुहुन्छ भने अर्को यस्तो कुरा महत्त्वपूर्णको बताउनु भएको छ कि गयायाम पिण्डदानेन पितॄणां तृप्तिदो यथा सिंहस्थिते देवगुरौ गौतम स्नानतो नरः। अनि गङ्गायाम, गङ्गामा गएर अनि पिण्डदान गर्दाखेरि जुन फल प्राप्त हुन्छ, पितृ जुन तृप्ति हुन्छन् र त्यो पितृहरू तृप्त भइसकेपछि प्राप्त हुने जुन फल हो कर्तालाई, अनि त्यो फल चाहिँ अपरा एकादशीको व्रत गरेपछि पाउन सकिन्छ। त्यस्तो महत्त्वपूर्ण यो एकादशी हो। अनि अर्को छ जुन कुरुक्षेत्रमा गएर अनि यज्ञ यागादि जसले गरेर जुन फल प्राप्त गर्छ अनि त्यो फल पनि अपरा एकादशीको व्रत गरेर पाउन सकिन्छ। अनि के भन्छन् भने पर यत् फलम सममाप्नोति अपरा व्रत सेवनाम, त्यो फल प्राप्त गर्न सकिन्छ जुन अपरा एकादशीको व्रत गरेर प्राप्त गर्न सकिन्छ। अब यो एकादशी सम्पूर्ण पापलाई नाश गर्ने एकादशी हो यो। अनि यी एकादशीको व्रत हामीले गर्यौँ भने अब यी एकादशीको व्रतको प्रभावले अनि मान्छे सिधै विष्णु लोकमा जान्छ, वैकुण्ठमा जान्छ, यसमा कुनै दुई मत छैन। जायन्ते मरणायैव एकादश्यां व्रतं विना अपरां सौपस्यैव पूजयित्वा त्रिविक्रमम्। के भन्छ भने मर्नको लागि जुन एकादशीको व्रत गरेको छैन भने त्यो नरकगामी नै हुन्छ। यदि त्यो गरेको छ भने त्रिलोकी भगवानको चाहिँ गएर आश्रयमा त्यो जान पुग्छ। त्रिलोकी भगवानको आराधना, विष्णु भगवानको आराधना गर्यो भने एकादशी, अपरा एकादशी व्रतको माध्यमबाट विष्णुको आराधना गर्यो भने त्यो वैकुण्ठमा जान्छ। अब यस्तो एकादशीको मात्र पठनात् यदि पढ्नाले पनि, श्रवणात् सुन्नाले पनि, हे राजन सर्वपापै प्रमुच्यते, सबै पापबाट मुक्त पाइन्छ। यो लोके यो लोकमा होस् अनि परलोक होस्, जुनसुकै लोकमा पनि यो लोकमा पनि सुख पाइन्छ, परलोकमा पनि गएर सुख पाइन्छ भनेर यसरी एकादशीको बारेमा भनिएको छ। र अब कुरो रह्यो एकादशीको व्रत कसरी गर्ने। अब शास्त्रले त एकादशीको व्रतको बारेमा जुन दशमी तिथि छ, दशमी तिथिका दिन पनि शुद्ध भोजन गर्ने हाम्रो चलन चल्तीमा भनाइअनुसार, अनि आश्विन कुराहरूको भोजन नगर्ने, गेडागुडीहरू अर्थात् चना आदि कुराहरूलाई चाहिँ भक्षण नगर्ने, अनि त्यसपछि गएर शुद्ध भोजन आहार गर्ने, अनि एकादशीका दिन पनि फलाहारको नाममा पानीमा पकाएको आटो खाने, अनि पानीकामा मुछेका पिठाको फल के अरे फापरको पिठो भन्दै रोटी बनाएर पेटभरि खाने गरेर पनि त्यो व्रतको त्यति धेरै औचित्य चाहिँ रहँदैन। केही आस्था त रह्यो, आस्थाको कारणले केही व्रत त गरियो, त्यसको आंशिक त फल प्राप्त पक्कै पनि हुन्छ, तर जुन रूपमा पूर्ण रूपमा फल प्राप्त हुन पर्ने हो त्यति पूर्ण रूपमा त्यो फल प्राप्त हुन सक्दैन। त्यसकारण घिउमा पकाएर आलु उसिनेर अथवा के आलु घिउमा भुजेर पनि खान सकिन्छ, त्यो फलाहार हो। अनि मकै पनि हामीले हरिया मकै किनेर त्यसलाई छोडाएर घिउमा भुटेर खाए पनि त्यो पनि फलाहार हो भनेर यसरी पनि भनिएको छ। अब यसरी यी सबै कर्महरूबाट आज एकादशी हुन् भन्ने फल खाने, अनि त्यसपछि अरू कर्महरूबाट चाहिँ गएर वञ्चित हुने, हरेक कुरामा चोख नित अनि बोली वचन त्यस दिन चाहिँ गएर धेरै कुनै अपशब्दहरू मुखबाट ननिस्किनु भनेर निकै सावधान बन्ने, अनि आफ्नो तर्फबाट कसैलाई पनि दुःख नहोस् भनेर आफू त्यस्तै किसिमको व्यवहार आफूले पनि गर्ने र गर्यो र अनि यसरी भगवान त्रिलोकीको आराधना गर्यौँ भने अनि बल्ल त्यो एकादशीको व्रत गरेको ठहरिन्छ। अस्तु।